आज लक्ष्मी पूजा 2082 साल कार्तिक 3 गतेको दिन है। म कल्पना पोखरेल, पेसाले म नर्सिङ, हाल म BP Koirala cancer hospital Bharatpur चितवनमा एज स्टाफ नर्सको पोस्टमा कार्यरत छु। र म यतातिर भन्नुपर्दा आज म हाउसवाइफ, तिनवटा मेरा प्यारा बच्चाको आमा, दुईटा मेरा छोरीहरू अलि ठुला छन् भने बाबु अलि सानो छ, जस्ट 8 इयर्स रनिङ now है। चाडबाड आयो, दसैँ आयो, तिहार आयो, तिज आयो, हरेकमा नर्सिङ प्रोफेसन भइसकेपछि बिदा खासै नहुने, आफ्नो जबलाई पनि कन्टिन्युटी गर्नुपर्ने, फेरि यता बच्चा बच्चीलाई पनि फेरि चाडबाडको भाइब्स हो, घरमा आउँदा मामु घर भइदिए हुन्थ्यो, घरमा मिठो मिठो खानेकुरा भइदिए हुन्थ्यो, मामुको साथमा टाइम बिताउन पाए हुन्थ्यो भन्ने बच्चा बच्चीको चाहना हुनु पनि स्वाभाविकै हो। तर के गर्ने, फेरि मेरो पनि चाहना त हुन्छ फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ, म घरै बसौँ। छोरीहरू बल्ल बल्ल काठमाडौँबाट आउँछन्, यिनीहरू पढ्दैछन्। ठुलो बुनुको ब्याचलर चाहिँ भ्याइयो, यिनी अहिले कम्प्युटर इन्जिनियर हो आइओईबाट। सानो बुनु चाहिँ अनि टिचिङमा यिनी आइओएममा बिडिएस सेकेन्ड इयर पढ्दैछन्। अनि बाबु 3 क्लासमा पढ्छ। अनि उनीहरूलाई चाहिँ घर आएको बेलामा मामुले एकदम बिदा लिइदिए हुन्थ्यो, मामु घरै भइदिए हुन्थ्यो। जहिले आउँदा नि मामुले, हामी सानैदेखि मामु कहिल्यै घर हुनुहुन्न, मामु कहिले घर बस्नुहुन्न, सबैको बाबा मम्मी घरमा, सबैको घरमा रमाइलो हुन्छ, मिठो मिठो खानेकुराहरू पाकेको हुन्छ, राम्रो लुगा लगाएका हुन्छन्, घर सफा हुन्छ। तर हाम्रो घरमा चाहिँ कहिल्यै भएन भनेर अहिले बुझ्ने भएपछि छोरीहरू कम्प्लेन गर्छन्, मामु यस्तो नगरिदिनु, भाइलाई राम्रोसँग हुर्काइदिनु न भन्छन्। हुन नि हो, छोरीहरू त सानै उमेरमा पाएँ, मदरहुडको इन्जोय खासै मैले गर्न पाइनँ है। अब अहिले म राम्रोसँग मदरहुडको इन्जोय पनि गर्छु, बच्चा पनि राम्रोसँग हुर्काउँछु भनेर मेरो थर्ड चाइल्ड दिव्यासलाई अहिले म हुर्काउँदै पनि छु। अनि म बिदा लिन्छु त भन्छु होइन, युके जान खासै रहर त हुँदैन, तर बाध्यता हो होइन, काममा त जानै पर्यो। अनि अब नाइट ड्युटी गरेर आज लक्ष्मी पूजा, घर सरसफाइ गरेँ, बिहान 3 बजी उठेँ, आफ्नो नित्य कर्म गरेँ। तर के गर्ने, फेरि पढ्न पनि मन लाग्छ, उमेरको हिसाबले त भयो, तर पनि मलाई अझै पनि स्टिल पढ्नै मन लाग्छ होइन। अनि अहिले पनि म काम गर्दै मेरो एनक्लेक्सको प्रिपरेसन गर्दै होइन, मेरो क्लास यहाँ सुन्दै मैले मेरो बच्चा बच्चीका इच्छाहरू पुरा गर्दैछु, क्लास पनि सुनिरहेको छु र रोटी पनि पकाउँदैछु है। यता फेरि बुवा आमाहरू हुनुहुन्छ, सासु ससुरा बुढाबुढी, उहाँहरूले पनि बुहारीले चाडबाडको दिन, लक्ष्मी पूजाको दिन केही गर्दैनन्, के गरे हुन्थ्यो, खानेकुराहरू पकाइदिए हुन्थ्यो भन्ने आश त हुन्छ। सबैको चाहना अनुसार घर सरसफाइ गरेँ, लक्ष्मी पूजाको सबै सामान लिएर आएँ, बिहान गएँ, पिठो पिनेर ल्याएँ होइन। अनि अहिले सेलरोटी बनाउँदैछु। ठुलो बुनु आउँदैछन् आज काठमाडौँबाट। बिहान म गाडी चढेँ, मामु माइक्रो चढेँ भनेर भनिन्। अनि मलाई खुसी पनि लाग्यो, अब छोरी कति बेला आइपुग्छिन्, छोरी आउँदा मैले रोटी बनाएर राख्छु, मिठो खाना बनाउँछु भनेर हिसाबले काम गरिरहेको छु। र यो आगोमा काम गर्दा अलिकति सहजता हुने होइन, अनि चाँडै पनि हुने जस्तो लाग्छ। र आगोमा गर्न लाग्यो, यो हावाले एकदम डिस्टर्ब गर्यो है। त्यही त अब यो फिमेल भइसकेपछि पहिला पहिलाको भनाइअनुसार चाहिँ खास घरैमै बस्ने हो, बच्चा बच्ची हुर्काउने हो भन्ने भनाइ चाहिँ एकदमै राम्रो रहेछ। मलाई एकदम यो कुराले चाहिँ टच हुन्छ होइन। अब यसरी काममा जाँदा बच्चा बच्चीको टाइम वास्तवमा टाइम दिनु नभ्याइने रहेछ, अहिले पनि मलाई फिल हुन्छ। अब यिनीहरूको टाइमलाई उ गरेर त हामी जाने हो काममा है। त्यही त अब काममा पनि जाऊ, घरमा पनि आएर आफ्नो सम्पूर्ण काम गर, आफ्नो घरको काममा कुनै कमी हुँदैन, हेल्पिङ ह्यान्ड कोही हुँदैन। छोरीहरू बल्ल बल्ल घर आएको, उनीहरूलाई बिचरा अब के काम लाउने होइन, उनीहरू उहाँ आफ्नो कोठामा पनि आफै पकायो गरी पढ्दै आफ्नो काम गर्दै खाना खाँदै बस्दै गर्दा उनीहरू पनि हैरान भएका हुन्छन्। घर आउँदा मम्मीले गरिदियो हुन्थ्यो भन्ने आश पनि राख्छन्, अनि मलाई पनि म आफै गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
गर्दा एकदमै वर्कलोड बढी हुँदो रहेछ, तर केही छैन। यो भनेको यो लोड बढी त हो, तर खुसी छ मनमा होइन। खुसीका साथ ह्याप्पी हुँदै मैले यो चाडबाडको तयारी गर्दैछु। आइम भुन्टुरी बाबु अलिक पर, अलिक पर बाबु, अलिक पर है।
सन्जु, एकचोटि झापड बनाउनु, एकचोटि पापड बनाउन, पापड।
झापड लाउनलाई।
आइम अब उनको पनि कुरा पुरा गर्नै पर्यो। मामु कति बेला हामीले चाहिँ पड्का पड्काउने भनेर एक्साइटेड छन्। अब भरे बाबा भरे साँझ लक्ष्मी पूजा गरेपछि भन्दैछु।
रोटी खान्छु?
दिदीहरू घर आएको भएर एकदमै खुसी छन् दिव्यांश। यति भन्दै यो मेरो आफ्नो विचार राख्दै सबैजनालाई ह्याप्पी तिहार भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
बाई भन, बाई भन बुन्टे।
By.
Happy Tihar, I'm happy, thank you.
mummy यो जलाइदिनु। ए, यो त राख्नु भन्नु।
रोटी त बनाएँ, तर कस्तो बनाएँ ल हेर्नु त, अलि यो सेतो भएन, यता त
अनि मामुको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला।
अनि मेरो च्यानल
हजुरहरूलाई पनि खान मन लाग्यो भने यो सेलरोटी खान आउनु होला। हेर्दा राम्रो नभए पनि खाँदा मिठो नै छ।
र मेरो च्यानललाई नि सब्सक्राइब
मैले चाहिँ 3 केजी चामलमा आधी केजी घिउ र आधी केजी चिनी राखेर बनाएको छु।
हेर्दा नि राम्रो छ, मामु जस्तै राम्रो।
हेरौँ, ए खाएपछि चाहिँ कमेन्ट गरौँला है।
ए भयो मामु, एन्ड गर्ने ल bye.
हस्, thank you, thank you so much.
खान पर्यो भने रोटी हाम्रो मामुले धेरै मिठो बनाउनुहुन्छ। किन्न पर्यो भने मम्मी बेच्ने हो रोटी, किन्न बेच्न त भ्याउनुहुन्न।
सम्झिनु होला, भ्याउँछु। मैले कतैबाट अर्डर आयो भने मैले त्यो पनि सोचिरहेको छु।
अरे ल ल
गिभ अवे गरिदिनु,
ल बाई।
गिभ अवे गरिदिनु है मम्मी।
ल गिभ अवे गर्ने भन्दैछ छोरीले, Bye bye.
Okay, bye bye bye.